सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, 2082 फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभा सदस्य पदको लागि धरानका मेयर हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने हुनुभएको छ। उक्त विषयमा नेपाली कम्युनिस्ट पार्टीका सन्तोष लिम्बूसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। मेरो पनि चाहिँ तपाईँप्रति तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
विशेष गरी आजै मात्र धरानका मेयर हर्क साम्पाङज्यू, जो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ र उहाँले धरानलाई केन्द्रबिन्दुमा राखेर सुनसरी क्षेत्र नम्बर 1बाट चुनावमा उठ्ने घोषणा गरिसक्नु भएको छ र यहाँहरूले कसरी हेर्नु भएको छ हजुरहरूको पार्टीको तर्फबाट र हजुरको व्यक्तिगत तर्फबाट?
हो, पहिलो कुरा तपाईँको धारापानी अनलाइन टिभीमा म चाहिँ लगभग एक महिना पछाडि, एक महिनाभन्दा ज्यादा भइसक्यो होला, तपाईँले फेरि बोल्ने मौका दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको धारापानी अनलाइनले धरानको सन्दर्भमा एउटा निष्पक्ष र स्वतन्त्र सन्तुलित ढङ्गले समाचार सम्प्रेषण गरेको मैले महसुस गरिरहेको छु। त्यसमा धरानमा रहेका मिडिया अनलाइन टिभीहरूमा कम्तीमा तपाईँ पनि पर्नुहुन्छ। त्यसको लागि यो तपाईँको सन्तुलित समाचार सम्प्रेषणलाई चाहिँ फर्दर अगाडि बढाउँदै जानुहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। अब तपाईँको प्रश्नमा आएँ म। विशेष गरेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चाहिँ निर्वाचनका लागि उम्मेदवारी दिनुभएको भन्ने मैले पनि तपाईँहरूको मुखबाट र चाहिँ अनलाइन मिडियाहरूबाट पनि मैले दिउँसै हेरेको थिएँ। अहिले तपाईँले पनि त्यही प्रश्न मलाई राख्नुभयो र एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ कुनै चाहिँ आफ्नो पार्टी बाहेक दोस्रो पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले अर्थात् प्रतिनिधि सभाको निर्वाचनका निमित्त उम्मेदवारी घोषणा गरिरहँदाखेरि चाहिँ हामीले यो लोकतान्त्रिक प्रक्रिया अन्तर्गत यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र अब धरानका मेयर हर्क साम्पाङले चुनावी चाहिँ उम्मेदवार प्रतिनिधि सभाको उम्मेदवार दिनु भनेको फेरि एउटा चासोको विषय किन पनि भयो भने धरानका मेयर चर्चित सामाजिक अभियन्ता साथै चर्चित मेयर भएको कारणले पनि सबैले चासोकै रूपमा लिनुपर्छ। यसलाई मैले पनि व्यक्तिगत रूपमा चासोकै रूपमा लिएको छु र व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट उहाँलाई म उम्मेदवारी दिनुभएकोमा चाहिँ विशेष चाहिँ बधाई पनि दिन चाहन्छु र चाहिँ तपाईँको चाहिँ उम्मेदवारीले एउटा रोचक र चाहिँ एउटा प्रतिस्पर्धात्मक चाहिँ सुनसरी क्षेत्र नम्बर 1मा चुनाव हुनेछ भनेर मैले अपेक्षा राखेको छु।
क्षेत्र नम्बर 1बाट हजुरहरूको पार्टीको तर्फबाट पनि केही नामहरू बाहिर आएका छन् होइन, सिफारिस, जस्तै मनोज भट्टराईको नाम पनि आइरहेको छ, यो के सत्य हो?
हजुर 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 हो, होइन यसो छ। अब हाम्रो पार्टीकोले चाहिँ 5-7वटा नामलाई प्रतिनिधि सभा चुनावको प्रतिनिधि सभा जुन फागुन 21 गते हुन गइरहेको छ त्यसमा चाहिँ हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ एउटा चाहिँ समूहको नाम चाहिँ एउटा सिफारिस गरिएको छ। त्यसमा मनोज भट्टराईको मात्र एकल सिफारिस होइन, त्यसमा जस्तै चाहिँ उमिता चाहिँ बराइली, रिमा, मुक्साङ मेन्याङबो मुकेश, त्यस्तै गरी चोतलुङ फोकाङ सुब्बा चोतलुङ, त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ मनोज भट्टराई, त्यस्तै गरी चाहिँ हाम्रो रेवती रमण भट्टराई लगायत चाहिँ 5-7 जनाको नाम त्यसरी गरिएको छ। र त्यसमा मनोज भट्टराई पनि चाहिँ प्रतिनिधि सभा चुनावको लागि सिफारिसमा परेका व्यक्ति हुन्।
सिफारिस भएका उम्मेदवारहरूको नाम हजुरले हामीमा प्रस्तुत गरिरहँदा दर्शक महानुभावहरूले पनि चाहिँ सुनिरहनु हुँदाखेरि अन्तिम विकल्पमा एकजना मात्रै छान्नुपर्ने हुन्छ होइन, त्यो छान्ने प्रक्रिया चाहिँ के छ हजुरहरूको पार्टीमा?
हो, छान्ने प्रक्रिया चाहिँ अब हामीले माथि चाहिँ नाम सिफारिस गरेर पठाइरहेका छौँ। अब त्यसमा अन्तिम चरणमा चाहिँ सबैलाई सर्वपक्षीय ढङ्गले निर्णय गरेर जाने कुरा अझै पनि बाँकी छ, कसलाई बनाउने भन्ने कुरा। र माथि नेतृत्वले पनि उपयुक्त जसले गर्दाखेरि निर्वाचन नेपाली कम्युनिस्ट पार्टीको पक्षमा निर्वाचन को चाहिँ परिणाम आओस् भन्ने व्यक्ति त ती 5-7 जना भित्रमा हामी अझै छान्न बाँकी छ। त्यो अब फिल्डबाट पनि हामीले त्यसको लागि को उपयुक्त हुन्छ छान्छौँ र माथि हाम्रो नेतृत्वले पनि उपयुक्त पात्रलाई चाहिँ एकैजना त हामीले चाहिँ प्रतिनिधि सभाको निर्वाचन चाहिँ सुनसरी क्षेत्र नम्बर 1 धरानबाट गर्ने हुन्छ। त्यो चाहिँ फिल्डबाट अर्थात् हाम्रो चाहिँ एउटा कमिटीबाट र चाहिँ अब केन्द्रको चाहिँ अब नेतृत्व कमिटीबाट दुवै पक्षलाई मिलाएर हामीले योग्य, आवश्यक र नेपाली कम्युनिस्ट पार्टीको पक्षमा परिणाम हुने गरी हामी उम्मेदवार छान्छौँ। त्यो 5-7 जना भित्रको चाहिँ समूहबाट एकजना बन्ने हुन्।
भनेपछि यदि तपाईँहरूलाई अब विगतका लामो समयसम्म नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग पनि ठाउँ ठाउँमा चुनावको बखत यहाँहरूले तालमेल गरिरहनु भएको अवस्था थियो होइन?
हो।
अहिले पनि धरानको सन्दर्भमा तालमेल गर्नुपर्छ भन्ने चाहिँ एक प्रकारको तपाईँहरूलाई प्रस्ताव आएमा तपाईँहरूको तर्फबाट के हुन सक्छ?
अब यसमा चाहिँ विशेष गरेर अहिले राष्ट्रिय सभाको चाहिँ चुनाव हुन लागिरहेको अवस्थामा चाहिँ त्यसमा नयाँहरू, जसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछाने जब जेलबाट बाहिर निक्लिनु भयो, त्यसपछि एउटा नयाँहरूको एकताको लागि एउटा चाहिँ उहाँले विङ फैलाउनु भयो। त्यसमा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाहलाई जुन तरिकाले चाहिँ एकताबद्ध बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ समाहित गर्न सफल हुनुभयो, त्यसमा जेनजीका अगुवा भनिएका सुदन गुरुङको पनि भूमिका छ। त्यो एउटा गठबन्धन भइसकेपछि चाहिँ अब यो नयाँ पार्टीहरूको जुन तरिकाले एउटा गठबन्धन भएपछि चाहिँ अब पुराना पार्टीहरू विशेष गरेर काङ्ग्रेस र एमाले र चाहिँ अब पछि आएर अब नयाँ चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको पनि तर्फबाट एउटा राष्ट्रिय सभाको लागि चाहिँ गठबन्धन गर्ने भन्ने कुरा चाहिँ अन्तिम चरणमा पुगेको थियो। तर हिजोकै कुरा हो, अब चाहिँ दिल्लीबाट आएर चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु भएको छ भनेदेखि अब राष्ट्रिय सभा चुनावको लागि काङ्ग्रेस र एमालेसँग तालमेल गर्ने कुरा सकियो भनेर हिजो घोषणा गरिसक्नु भएको छ। त्यसो भएको कारणले राष्ट्रिय सभाको चुनावको लागि चाहिँ अब एक्ला एक्लै लडेर जाने भनेर चाहिँ नेपाली कम्युनिस्ट पार्टीले घोषणा गरिसकेको अवस्थामा अबको फागुन 21 को निर्वाचनमा पनि केन्द्रीय स्तरमा नेपाली कम्युनिस्ट पार्टी एक्लै लडेर जाने भन्ने चाहिँ अहिलेसम्मको अवस्था देखिन्छ। बीचमा चाहिँ समीकरणको परिस्थिति बन्यो भनेदेखि अब प्रतिनिधि सभाको चुनावको लागि नयाँ चाहिँ सिरा डेभलप भएर गयो भने त्यो भन्न सकिन्न। तर अहिलेको अवस्थासम्ममा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नेपाल चाहिँ अहिले प्रतिनिधि सभा चुनावको लागि, राष्ट्रिय सभा चुनावको लागि सिङ्गल भिडेर जाने, त्यस्तै गरी प्रतिनिधि सभाको निर्वाचनमा सिँगै भिडेर जाने भएको अवस्थाले गर्दा धरानको सन्दर्भमा पनि सिङ्गल भिडेर जाने चाहिँ एकलौटी चाहिँ नेपाली कम्युनिस्ट पार्टीको मात्र उम्मेदवार निर्वाचनमा लडेर जाने, गठबन्धन नगरी लडेर जाने परिस्थिति चाहिँ हामी ज्यादा त्यो सम्भावना चाहिँ हामी ज्यादा देख्छौँ।
यसरी भनिरहनु हुँदाखेरि गत 79को निर्वाचनको समीक्षा गरौँ। त्यतिखेर हाम्रो अशोक राईज्यूले 17,059 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी हाम्रो सरिनजी जो स्वतन्त्रबाट उठ्नु भएको थियो होइन, उहाँले 16,656 मत प्राप्त गर्नुभएको थियो भने हजुरहरूकै पार्टीको तर्फबाट उठ्नुभएको एकजना व्यक्तिले चाहिँ 13,087 मत प्राप्त गर्नुभएको थियो।
हो, हो हो हो
र यसरी मतहरू हेर्दाखेरि पहिलो, दोस्रो, तेस्रोमा तपाईँहरू हुनुहुन्थ्यो होइन।
हो।
अहिले विशेष गरेर हर्क साम्पाङको अभियान सञ्चालन भइसक्दाखेरि अहिले धरानमा जुन हिसाबले एउटा चाहिँ माटोमय भनिरहेको अवस्था छ एकातिर भने तपाईँहरूको कार्यकर्ताहरूलाई बचाउन सकिरहनु भएको छ कि छैन, के छ हजुर?
तपाईँले यो प्रश्न चाहिँ सोध्नुभयो, यो प्रश्न चाहिँ त्यति चाहिँ हाम्रा लागि त्यति चाखलाग्दो प्रश्न नभए तापनि यो तर यथार्थ हो। यथार्थ यस मानेमा हो कि एउटा धरानका मेयर हर्क साम्पाङलाई 64मा जुन तरिकाले माओवादीलाई एउटा नयाँ एउटा विम र नयाँ क्रेजको हिसाबले हेरिएको थियो, त्यस्तै गरी अब सबै देशैभरिको कुरा म गर्दिनँ, चाहिँ यो पूर्व यो चाहिँ विशेष गरेर प्रदेश नम्बर 1 को सन्दर्भमा चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको क्रेज देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले हामीलाई हाम्रा कार्यकर्ताहरू बचाउनको लागि त्यति गाह्रो छ, सजिलो छ भन्ने भन्दा पनि हाम्रा नेता तथा कार्यकर्ताहरू हाम्रो तर्फबाट जाने परिस्थिति चाहिँ हामी श्रम संस्कृति पार्टीमा छिटपुट मात्र देख्छौँ। तर यसमा पनि श्रम संस्कृति पार्टीले ब्यालेन्स गरेर सबैलाई मिलाएर लाने कन्डिसनमा चाहिँ एउटा कोअर्डिनेसन, कोअपरेसन भन्ने गरेको छु मैले। त्यो समन्वय र सहकार्य गरेर लाने, सबैलाई चाहिँ अलिकति विद्वत वर्गहरू जसले यो समाजलाई चाहिँ सही ढङ्गले नयाँ चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, प्रशासनिक रूपमा, कूटनैतिक रूपमा चाहिँ हरेक क्षेत्रबाट चाहिँ यो समाजलाई परिवर्तनको दिशातिर अगाडि लाने व्यक्तित्वहरूलाई समेटेर लाने कन्डिसन बनेको थियो भने त चाहिँ निकै गाह्रो पर्थ्यो काङ्ग्रेस, एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई पनि। तर अहिले उहाँले त्यो गरी नराख्नु भएको कारणले गर्दा हाम्रा कार्यकर्ताहरू त्यसरी चाहिँ हुर्का हुर जाने परिस्थिति चाहिँ बनेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो तपाईँको प्रश्न तपाईँले सोध्नुभयो, यसलाई धन्यवाद। हामीलाई त्यस्तो गाह्रो परिस्थिति बनेको छैन। अब यद्यपि धरानका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष, उहाँले चाहिँ देश परिवर्तनको लागि गरेका अभियानहरू गर्नु खोज्नु भएको चाहिँ एउटा इमान्दारिता, आर्थिक पारदर्शिता र नयाँ ढङ्गले चाहिँ एउटा समाजलाई हाँकेर जाने परिस्थितिमा उहाँमा चाहिँ अब अहिले क्रेज चाहिँ देखिन्छ भन्ने कुरामा हामीले नकार्नु हुन्न।
प्रष्ट रूपमा भनिरहँदाखेरि मेयर साहबले राजीनामा दिइसके पछाडि उपमेयर साहबको नै हातमा धरान उपमहानगरपालिका पक्कै पनि जानेछ।
त्यो त स्वाभाविक रूपमा हो नि। अब मेयर नभएपछि मेयर नहुँदा कसको काँधमा चाहिँ जिम्मेवारी हुन्छ?
तथापि
अहिले भेनेजुलामा राष्ट्रपति चाहिँ निकोलस माडुरोलाई अमेरिकाले हाइज्याक गरेर, क्याप्चर गरेर अहिले चाहिँ नार्को टेरोरिजम र चाहिँ तेलको चाहिँ अवैध तेलको चाहिँ त्यहाँनिर चाहिँ दुरुपयोग गर्यो भनेर अहिले न्युयोर्कमा अदालतमा चाहिँ मुद्दा चलाइरहेको छ। त्यो यद्यपि चाहिँ ट्रम्पको त्यो अन्तर्राष्ट्रिय कानुन विपरीतको कुरा भयो, तर त्यहाँ लगत्तै त्यहाँको चाहिँ सर्वोच्च अदालतले त उहाँको चाहिँ डिपुटी उपराष्ट्रपतिलाई चाहिँ अहिले चाहिँ राष्ट्रपतिको शपथ खुवायो नि त। त्यस्तै धरानकै सन्दर्भमा पनि अब मेयरले चुनाव लड्ने परिस्थिति बनिसकेपछि स्वाभाविक रूपमा उपमेयरले हाँक्ने हो धरानलाई। त्यसो भएको कारणले गर्दा चाहिँ उपमेयरको चाहिँ यो चाहिँ अलिकति सही स्टेप जस्तो चाहिँ हामी धरानी जनताले मान्नु पनि पर्छ।
उपमेयरज्यू कार्यवाहक मेयर भएर काम गरिरहँदाखेरि अब 1.5 वर्ष चाहन्छन् होइन?
त्यो कति हुन्छ? अब पहिला प्रतिनिधि सभाको चुनाव हुन सफलतापूर्वक होस् र लोकतन्त्र र संविधानलाई ट्र्याकमा आउने वातावरण बनोस्। त्यसपछि अब नयाँ चाहिँ जनताको म्यान्डेट पाएको चाहिँ जेनजी आन्दोलन पछिको अन्तरिम सरकार सुशीला कार्कीको चाहिँ नेतृत्वमा भएको सरकारले सफलतापूर्वक चाहिँ निर्वाचन गराएको र जनताले म्यान्डेट पाएको कुन पार्टीले चाहिँ अब सरकार गठन गर्छ, त्यो चाहिँ सरकारले अब एक वर्ष 1.5 वर्ष कतिमा चाहिँ चुनाव तोक्ने हो। त्यो चुनावको सम्म चाहिँ कार्यवाहक मेयरको रूपमा चाहिँ आएन्द्र विक्रम बेगा धरानका लागि चाहिँ अब उहाँले कार्यवाहक मेयरको चाहिँ जिम्मा त पाउनु नै हुन्छ।
अर्को उपनिर्वाचन नभइन्जेलसम्मलाई
नभइन्छ उपनिर्वाचन हुने सम्भावना बिचमा हुँदैन जहाँसम्म, किनभने त्यो अब मेयरको लागि चाहिँ उपनिर्वाचन गर्ने कि प्रदेश र चाहिँ स्थानीय निकायको फुल निर्वाचन गर्ने। अब त क्वेसन त फुल निर्वाचनमा आयो नि त, किनभने चाहिँ प्रतिनिधि सभा त संसद त विघटन भइसक्यो होइन, यो त चाहिँ स्न्याप इलेक्सन या चाहिँ मध्यावधि इलेक्सन हो यो, त्यसो मध्यावधि निर्वाचन हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले उपनिर्वाचनको गुन्जाइस नभइकन अब प्रदेश र स्थानीय निकायको चुनाव भएपछि त्यतिन्जेल चाहिँ धरानका उपमेयरले चाहिँ यहाँको कार्यवाहक मेयरको रूपमा चलाउने मौका पाउँछन्। त्यतिखेर चाहिँ धरानी जनताले को अहोभाग्य ठान्नुपर्छ। दुइटै चाहिँ चुनावमा लड्न गएको भए चाहिँ कसले यहाँनिर गर्थे भन्ने प्रश्न अघि मैले भनिसकेँ। त्यसो भएको कारणले यो सही स्टेप हो।
2079 सालको प्रतिनिधि सभा सदस्य पदको लागि भचुरबाट निर्वाचित सुदन किराती, जो तपाईँहरू तत्कालीन अवस्थामा एउटै पार्टीमा रहनुभएको थियो भने अहिले तपाईँहरू छुट्टा छुट्टै पार्टीमा रहनुभएको छ। उहाँले अहिले सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। तपाईँहरूले यसलाई कसरी हेर्नुभएको छ?
को चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी जहाँ चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ जब नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा चाहिँ बृहत एउटा चाहिँ वाम घटना 17 वाम घटकहरूको चाहिँ एकता भएर बन्यो, त्यसलाई चाहिँ उहाँहरूले नरुचाएर जस्तै जनार्दन शर्मा, राम कार्की, सुदन चाहिँ किराँती लगायतको चाहिँ टोलीले चाहिँ उहाँहरूलाई म चाहिँ यो जायज नलागेर उहाँहरूले चाहिँ लोकतान्त्रिक चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु भएको छ। उहाँको त्यो पार्टीको सुनसरी चाहिँ कार्य समितिले उहाँलाई यहाँबाट पनि उम्मेदवारको रूपमा चाहिँ प्रस्ताव गरेको छ र यहाँबाट उहाँले चुनाव लड्न चाहनुभयो भने उहाँले देशैभरि चुनाव लड्न पाउनुहुन्छ नि त। त्यो उहाँ यहाँ आएर चुनाव लड्नु हुन्छ भने त अब उहाँको चाहिँ नैसर्गिक अधिकार, उहाँको अधिकारको कुरा रह्यो नि त। सबै नेपालीहरूले म पनि चाहिँ काठमाडौँ ताप्लेजुङमा गएर लड्छु, चाहिँ काठमाडौँमा गएर लड्छु भनेर मैले पनि पाउँछु, त्यस्तै तपाईँले पनि पाउनुहुन्छ होइन। तर चाहिँ सुदन किराँतीले सुनसरी क्षेत्र नम्बर 1 मा नपाउने भन्ने त हुँदैन नि। त्यसो भएको कारणले यसलाई मैले स्वाभाविक रूपमा लिएको छु।
यसरी उहाँ लडिरहँदाखेरि चाहिँ तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी रहनुभयो होइन, योभन्दा अगाडि तपाईँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, अनि उहाँ यसरी उठिरहँदाखेरि तपाईँहरूको पार्टीमा के कस्तो असरहरू पर्न सक्छ, के छ तपाईँको विश्लेषण?
हो, हुनुहुन्थ्यो। होइन, यसमा चाहिँ असरै पर्दैन भन्न पनि म सक्दिनँ, तर भयङ्कर असर पर्छ भन्ने अवस्था पनि छैन। किनभने चाहिँ धरान सुनसरीको क्षेत्र नम्बर 1 धरानको सन्दर्भमा हामी मोटामोटी धेरैजसो नेपाली कम्युनिस्ट पार्टीमै पुरानो साबिकको नेकपा माओवादी केन्द्रका साथीहरू छौँ। अब सीमित औँलामा गनिने साथीहरू चाहिँ अब चाहिँ त्यता चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा छन्। त्यसो भएको कारणले गर्दा पार्टीगत रूपमा त्यसो असर नपर्ला, तर व्यक्तिगत रूपमा सुदन किराँती भनेको चाहिँ साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदैखेरि पनि एक छवि बनाएका सच्चा, निष्ठावान र चाहिँ केही गर्नुपर्छ भनेर हुटकुटी भएका नेता नेतृत्व भएको कारणले गर्दा उहाँको व्यक्तिगत प्रभावले गर्दा चाहिँ यहाँनिर त्यति मात्र होइन, उहाँ राई समुदायको चाहिँ एउटा अब नेतृत्व पनि हुनुहुन्छ। धरान यो सुन राईको समुदायको पनि कुरा छ, जातीय कुरा त मैले गर्न खोजेको होइन, तर सेन्टिमेन्ट चाहिँ भोटिङ चाहिँ त्यसरी पनि चाहिँ खस्ने गरेको अवस्था छ विगतमा। त्यसो भएको कारणले एउटा सच्चा केही गर्नुपर्छ भन्ने हुटहुटी भएको एउटा चाहिँ इमान्दार नेतृत्वको रूपमा, अर्को चाहिँ एउटा सामुदायिक चाहिँ नेतृत्वको हिसाबबाट पनि उहाँ पनि यहाँको एउटा अब डिसिजन त भएको छैन, डिसिजन भयो भने उहाँलाई पनि एउटा पहिला पूर्व मन्त्री पनि भइसक्नु भएको, केही काम गर्नुभएको हिसाबबाट पनि उहाँ यहाँको चाहिँ सशक्त दावेदार हुन सक्नुहुन्छ, हुनुहुन्छ भन्ने त म त हामी जो कोहीले पनि त विश्लेषण गर्ने कुरा हो नि त। त्यसमा अब हर्क साम्पाङ भइहाले, हर्क साम्पाङ आजै घोषणा गर्नु भन्नुभयो, त्यसपछि अब हाम्रो पार्टीको पनि एकजना न्यु चाहिँ निर्णय गरिन्छ, अब त्यसमा सम्भव अब त्यो प्रतिस्पर्धा हुने भइहाल्यो। अब अर्को एमाले पनि शेरधनले ल्याउने कि भन्ने कुरा सुन्दैछु, के हो होइन, यो त सुन्नेको कुरा न हो। अब हर्क साम्पाङ चाहिँ कन्फर्म हो, सुदन किराँतीको बारेमा कन्फर्म अहिलेसम्म भइसकेको छैन। र अब नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ हामीले 6-7 जनालाई सिफारिस गरेका छौँ। अब कसको नाम टुङ्गो लाग्छ, हाम्रो त चाहिँ गठबन्धन रहित ढङ्गबाट अहिले सम्भावना गठबन्धन नहुने छ भने अघि तपाईँले सोधेको प्रश्नमा, त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो पार्टीको 6-7 जना बिचको एउटा उम्मेदवार त हुने भइ नै हाल्यो नि त।
अन्तमा भनिदिनु होला हजुर, समग्र रूपमा तपाईँको यो निर्वाचन 21 गते हुँदैछ, त्यसको विश्लेषण के हुन सक्छ?
पहिलो कुरा चाहिँ अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा चाहिँ जेनजी आन्दोलनपछि स्थापना भएको सरकारको मुख्य म्यान्डेट भनेको चुनाव गराउनु हो र नयाँ फ्रेस चाहिँ पार्टीको निर्वाचित चाहिँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गराउनु भएको हो। त्योदेखि बाहेक अब चाहिँ घाइतेहरूको उपचार गर्ने, चाहिँ सुशासन कायम गर्ने, डे टु डे काम गर्ने त छँदैछ। त्यसो भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा चाहिँ अहिलेको चाहिँ अन्तरिम सरकारले, सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ फागुन 21 मा चाहिँ प्रतिनिधि सभाको चुनाव गराउनुको विकल्प छैन। त्यसो भएको कारणले चाहिँ अबको चाहिँ फागुन 21 मा हुने निर्वाचन यो सरकारले गराओस्। हामी सबै एउटा नागरिकको तर्फबाट लोकतन्त्रलाई बचाउनको लागि, संविधानलाई बचाउनको लागि जसरी पनि निर्वाचन गराउनु पर्छ भन्ने कुरा चाहिँ मेरो मत जाहेर गर्न चाहन्छु।
अब दोस्रो कुरा चाहिँ मैले यहाँ भनिरहँदाखेरि कतिपय अवस्थामा अब केपी ओलीलाई भर्खर लिखित स्पष्टीकरण लिएको छ चाहिँ जाँचबुझ आयोगबाट, गौरी बहादुर कार्कीको जाँचबुझ आयोगबाट, त्यस्तै गरी चाहिँ रमेश लेखकलाई त्योभन्दा अगाडि लियो, त्यस्तै गरी चाहिँ अब बालेन शाहलाई पनि लिएको छ भन्ने कुरा चाहिँ आयो। अब यो सबै चाहिँ कारणहरू चाहिँ के हो भने जसले जेनजी आन्दोलन हुँदाखेरि चाहिँ अब पहिलो दिन चाहिँ 76 चाहिँ जनाको, पहिलो दिन 21 जना, थप चाहिँ दोस्रो दिन गएर 76 जनाको मृत्यु हुने गरी चाहिँ एउटा प्रधानमन्त्रीको कुर्सीमा रहेर केपी ओलीले जुन तरिकाको रडाको मचाएको थियो त्यो हिसाबबाट केपी ओली चाहिँ दोषी नै हुन्। स्वेच्छाचारी ढङ्गले चाहिँ एउटा यो देशलाई एउटा त्यो वातावरण पुर्याउनको लागि उसले भूमिका खेलेको थियो। अब उसलाई कारवाही गरिनुपर्छ, नेपाली जनताको माग पनि हो, सम्पूर्ण जेनजी आन्दोलनको म्यान्डेट पनि हो। त्यसो भएको कारणले गर्दा अब केपी ओली, रमेश लेखक, अब काठमाडौँ चाहिँ जिल्लाका चाहिँ तत्कालीन सिडिओ छवि ओझा, त्यस्तै गरी चाहिँ तत्कालीन चाहिँ पुलिसका अफिसरहरूलाई कारवाही गर्दै, सिंहदरबार जलाउनेलाई कारवाही गर्दै, सार्वजनिक सम्पत्तिहरूको तोड चाहिँ नाश गर्नेलाई कारवाही गर्दै चाहिँ यो सरकारले चुनाव गराउनु चाहिँ चुनौतीपूर्ण छ। अब त्यसो भएको कारणले कसरी हुन्छ सन्तुलित ढङ्गले, रणनीतिक रूपमा, कूटनीतिक रूपमा के गरेर कसो गरेर हुन्छ उनीहरूलाई। अब केपी ओलीले कारवाही गर्न थाल्यो भने अब केपी ओलीका सेनामेनाहरू फेरि सडकमा आएर चुनाव बिथोल्छ कि भन्ने डर त छ। अब ती सबैलाई सन्तुलित गरेर अहिलेको सरकारले चाहिँ फागुन 21 को चुनावलाई टार्गेट गरेर कसरी सक्सेसफुल चाहिँ चुनावलाई कन्डक्ट गर्नको लागि चाहिँ अगाडि बढोस् भन्ने कुरा राख्न चाहन्छु। मेरो कुरा यही छ।
विचार र संवादको लागि धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार। तपाईँले मौका दिनुभयो, फेरि पनि धन्यवाद।
हुन्छ, हवस्।